जननायक बीपी कोइरालाले यो च्यापानबाट एउटा सन्देश, खास गरी नेपालको अखण्डता अप्ठ्यारो परेको बेलामा त्यो बेलाको राजाको शक्ति र प्रजातन्त्रको शक्ति एक हुनुपर्छ भन्ने एउटा सन्देश सहितको एउटा विशिष्ट महत्त्व राखियो। अहिलेको सन्दर्भमा के महत्त्व राख्छ भनेर हामीले हेऱ्यौँ भने मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीले च्यापानको अस्ति हामीलाई बोलायो, हामीले उहाँहरूलाई बोलायो, सरकारलाई बोलायो। हाम्रो बिचमा प्रतिस्पर्धा पनि छ, सङ्घर्ष पनि छ, तर संविधान बनाउने शक्तिहरू हामीहरू। तर यो संविधानकै बारेमा कति निराशाको कारणले गर्दा, कति पराजित कारणले गर्दा जुन खालका टिप्पणीहरू उठ्न थालिसके यति छिटो कम्तीमा हाम्रो बिचमा संविधान कार्यान्वयन गर्दै यो संवैधानिक स्थायित्वका निम्ति चाहिँ हातेमालो गरिराख्नुपर्छ है, एकता चाहिँ हिजो जत्तिकै अपरिहार्य छ है भन्ने सन्दर्भ छ मलाई लाग्छ अहिलेको सन्दर्भ। त्यसबाट हामी धेरै टाढा गएका छैनौँ, जान सक्दैनौँ भन्ने कुरालाई यति अनुभूत गर्न सक्यौँ भने च्यापानको मेसेज यति नै।
जस्तो च्यापान समारोहमा धेरै कार्यकर्ता पनि उपस्थित हुनुहुन्छ, तपाईँ नेतृत्व पङ्क्ति पनि हुनुहुन्छ। च्यापान बाहेक यो सन्दर्भमा नेताहरूलाई कार्यकर्ताले दिन खोजेको साङ्केतिक सङ्केत चाहिँ के रहेछ? केही तपाईँहरूसँग छलफल गर्नुभयो होला नि?
मलाई त्यसो लाग्दैन। पार्टीको च्यापान म वर्षौँदेखि च्यापानमा सहभागी भइरहेको छु। आन्दोलनको बेलामा च्यापानबाट बडो ठुलो महत्त्व हुन्छ। हामी त्यतिखेर हाम्रो च्यापानमा को आउनुभयो को आउनु भएन भनेर हेर्थ्यौँ। अनि अहिले चाहिँ सायद एउटा कुरा अब काङ्ग्रेस सरकारभन्दा बाहिर बसेको र अब कतिपय सन्दर्भमा सरकारमा कहिले आउँदै पो नआउला कि भन्ने सम्मको डर वा भ्रम पालिरहेको बेलामा पार्टीको साथीहरू त्यही उत्साहका साथ आएको देख्दै गर्दा खुसी नलाग्ने कुरा भएन। अहिले यसो बाहिर नभने तापनि मनमा कता कता को आयो को आएन भनेर हेर्न चाहिँ मन लाग्दो रहेछ यस्तो बेलामा एउटा कुरा त्यो चाहिँ। अदरवाइज मलाई लाग्छ कि एउटा च्यापानबाट धेरै कुराहरूको सन्देश खोज्नु हुँदैन। यो च्यापान परम्पराको निरन्तरता हो। नेपाली कङ्ग्रेसले यो अप्ठ्यारो परेको बेलामा पनि च्यापानलाई निरन्तरता दियो। मैले अघि पनि भने आजको दिनमा च्यापानको सन्देश भनेको चाहिँ पार्टीको रूपमा पार्टीभित्रका आन्तरिक कुराहरूको आफ्नो ठाउँमा महत्त्व होला। एज अ पार्टी नेपाली कङ्ग्रेस नेताहरू त्यहाँ बसेर दिनुभएको सन्देश भनेको चाहिँ नेपाली कङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी, मधेसी पार्टी लगायतका पार्टीहरूसँग जो संविधान निर्माण गर्ने हामी मित्र शक्ति हो, हाम्रो बिचको एकताको अपरिहार्यता अहिले पनि महसुस गरेको छ। हामीले मिलेरै यो 5 वर्षको चरणलाई पार गर्नुपर्छ।
हस्, धन्यवाद।